हाई एभ्रिवान, नमस्ते। आजको भिडियोमा नेपालको संविधान भनेको के हो, यसको विकास क्रम, नेपालमा हालसम्म लागू भएका कतिवटा संविधान छन् र जारी भएका कतिवटा संविधान छन्, यो विषयमा हामी विस्तृत रूपमा चाहिँ अध्ययन गर्नेछौँ। विभिन्न लोकसेवा आयोग सम्बन्धी होस् अथवा शिक्षक सेवा आयोग सम्बन्धी होस्, विभिन्न विषयको लागि आफ्नो जेनरल नलेजको लागि पनि एकदमै महत्त्वपूर्ण भएकाले यो विषयमा हामी विस्तृत रूपमा चाहिँ तपाईँको जानकारी लग्नेछौँ। सर्वप्रथम नेपालको संविधान भनेको के हो, यो कुरा जान्न एकदमै महत्त्वपूर्ण हुन्छ। संविधान भनेको राज्य सञ्चालनको सर्वोच्च विधान हो है। भनेको राज्य जुन छ, राज्यले सञ्चालन गर्ने एउटा सर्वोच्च विधान भनेको संविधान हो भनेर चाहिँ हामीले हाइलाइटमा लेख्न सक्छौँ। त्यसपछि यसलाई हेरौँ। यसले भनेको छ राज्यको शासन प्रणालीलाई मार्गदर्शन गर्ने तथा नागरिकको अधिकार सुनिश्चित गर्ने राजनीतिक तथा कानुनी दस्तावेजलाई संविधान भनिन्छ भनेर भन्यौँ है। संविधान भनेको राज्यको शासन प्रणालीलाई मार्गदर्शन गर्ने अथवा नागरिकको जुन हक छ, जुन कर्तव्य छ, जुन अधिकार छ, त्यसलाई चाहिँ सुनिश्चित गर्दछ है। यो भनेको एउटा राजनीतिक दस्तावेज हो, कानुनी दस्तावेज हो भनेर भनेको छ है। भनेको यो कुरा हामीले यसको परिचयमा लेख्न सक्छौँ है। त्यसपछि अर्को बुँदामा लेखेको छ यो राज्यको मूल कानुन अर्थात् सर्वोच्च कानुन हो है। यो चाहिँ तपाईँको राज्यको मूल कानुन हो र यो तपाईँको चाहिँ सर्वोच्च कानुन हो भनेर भन्छ है। यो कुरा भइगयो। त्यसपछि यसले नागरिक र सरकारको अधिकार जिम्मेवारी बीच चाहिँ सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ है। भनेको नागरिक र सरकारका जुन अधिकारहरू छन् र जुन जिम्मेवारी छन् तिनीहरूबिच चाहिँ सन्तुलन राख्न चाहिँ भूमिका खेल्दछ भनेर भन्यो है। अब यो चाहिँ नर्मली संविधानको परिचयमा चाहिँ हामीले यति कुरा लेख्न सक्छौँ। के के भन्यौँ, राज्य सञ्चालनको सर्वोच्च विधान हो है। त्यसपछि राज्यको शासन प्रणालीलाई मार्गदर्शन गर्ने र नागरिकको हक अधिकारलाई सुनिश्चित गर्ने राजनीतिक र कानुनी दस्तावेज भनेको संविधान हो भनेर लेख्न सक्छौँ। राज्यको मूल कानुन हो अथवा चाहिँ सर्वोच्च कानुन हो भनेर भन्यौँ। नागरिक र अधिकारको अधिकार जिम्मेवारी बीच चाहिँ सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्दछ भनेर भन्न सक्यौँ है। त्यसपछि भनेको छ नेपालको संविधान है निर्माणका घटनाक्रम भनेर भन्छ है। नेपालको संविधानमा सर्वप्रथम नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ तपाईँको जारी भएको थियो। यो संविधानमा 6 भाग 68 धारा र 1 फेहरिस्त रहेको थियो है। फेहरिस्त भनेको आजभोलि चाहिँ अनुसूची भनेर उल्लेख गरेको हुन्छ, त्यतिखेर चाहिँ एउटा फेहरिस्त रहेको थियो है। जारी गर्ने राणा प्रधानमन्त्री श्री पद्म शमशेर राणा रहेका थिए है। पद्म शमशेर राणाले चाहिँ जारी गरेका थिए। जारी विक्रम 2074 माघ 13 गतेमा तपाईँको जारी भएको थियो। लागू विक्रम 2005 साल वैशाख 1 गते लागू हुने भनिएको थियो, तर यो के भयो, लागू हुन चाहिँ सकेन। यो कुरा भयो। जारी हुँदाका नेपालका राजा तपाईँको चाहिँ श्री 5 त्रिभुवन चाहिँ थिए है। जारी हुँदा राजा चाहिँ थिए। संविधानको स्रोत भनेको छ प्रजापञ्च रहेको थियो। मत अधिकार चाहिँ नियमअनुसार योग्य ठहरिएमा भनेर भनिदिएको थियो, तर उमेरको चाहिँ लेखेको थिएन, त्यो चाहिँ नियमअनुसार थियो है। मौलिक हकको व्यवस्था भएको थियो, तर यति उति भनेर यकिन गर्न सकिने अवस्था रहेको थिएन। महत्त्वपूर्ण पक्ष भनेको प्रधान जाँचकी र दरखास्त परिषद भन्ने दुईटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको थियो। दरखास्त परिषद भनेको चाहिँ हालको लोकसेवा आयोग हो है, आयोग हो। त्यतिखेर दरखास्त परिषद भनेर चाहिँ व्यवस्था गरेको थियो। प्रधान जाँचकी भनेको मेबी महालेखा परिषद है। यो कुरा भइगयो। संशोधन चाहिँ अब संशोधन के हुन्थ्यो, कार्यान्वयन नै भएन है संविधान, त्यो कुरा भइगयो। त्यस्तै अर्को हेर्छौँ दोस्रो संविधान रहेको छ नेपालको अन्तरिम शासन विधान 2007 साल भनेर भन्छ। नेपालमा लागू भएको है, नेपाल कार्यान्वयनमा रहेको सबैभन्दा पहिलो संविधान भनेको नेपाल अन्तरिम शासन विधान 2007 सालको है। यो संविधानमा 7वटा भाग, 73वटा धारा र 3 अनुसूची चाहिँ रहेका थिए है। जारी गर्ने भनेको श्री 5 त्रिभुवनले जारी गरेका थिए। जारी मिति चाहिँ 2007 साल चैत्र 29 गते तपाईँको जारी भएको थियो भन्ने कुरा भएको। त्यसपछि जारी हुँदाका राजा तपाईँको चाहिँ श्री 5 त्रिभुवन रहेका थिए र प्रधानमन्त्री भनेको मोहन शमशेर रहेका थिए भन्ने कुरा भयो। संविधानको स्रोत भनेको राजा नै थिए है। संविधानको स्रोत राजा थिए। मत अधिकार भनेको मत गर्न अथवा मत हाल्न पाउने, भोट हाल्न पाउने अधिकार चाहिँ 21 वर्ष राखिएको थियो। मौलिक हकको रूपमा चाहिँ 7वटा मौलिक हकको चाहिँ व्यवस्था गरेको थियो है। 2007 सालको संविधान 7वटा मौलिक हक कण्ठ गर्न एकदमै सजिलो भयो। महत्त्वपूर्ण पक्ष भनेको शक्ति पृथ्वीकरण भन्ने थियो है। संशोधन तपाईँको 6 पटक चाहिँ तपाईँको संशोधन भइसकेको थियो। अब अन्य व्यवस्था भनेर भन्छ, अन्य व्यवस्था एकदमै इम्पोर्टेन्ट हुन्छ, यसमा विशेष तरिकाले हेर्नु होला। प्राय लोकसेवा आयोगको प्रश्नपत्रहरूमा सोधिरहेको हुन्छ। संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भनी परिकल्पना गरिएको संविधान भनेको छ है। संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भनी परिकल्पना गरिएको पहिलो संविधान भनेको नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम शासन विधान 2007 सालको रहेको छ है। संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भनी चाहिँ परिकल्पना गरिएको 2007 सालको संविधान सभाबाट निर्माण गरिएको संविधान भनेको नेपालको संविधान 2072 हो है। यो भएको लोकसेवा आयोग है, पब्लिक सर्भिस कम्युनिकेसनको चाहिँ स्थापना भएको होइन, महालेखा परीक्षकको व्यवस्था गरिएको थियो यो संविधानमा। यो तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण छ यो विषयमा हेर्ने। प्राय वस्तुगत प्रश्नपत्रमा यो चाहिँ सोधिरहेको हुन्छ। त्यसपछि रहेको छ नेपाल अधिराज्यको संविधान 2015, यो चाहिँ तेस्रो संविधान हो। यसमा चाहिँ तपाईँको चाहिँ 15मा 10 भाग 77 धारा र 10 फेयर के अरे परिच्छेदहरू रहेका थिए है। जारी गर्ने भनेको श्री 5 महेन्द्रले जारी गरेका थिए। जारी गर्ने मिति भनेको छ, जारी चाहिँ विक्रम 2015 फागुन 1 गते जारी गरिएको थियो। संविधान जारी हुँदाका प्रधानमन्त्री भनेको सुवर्ण शमशेर राणा रहेका थिए है। मसौदा समितिका अध्यक्ष भनेको भगवती प्रसाद सिंह रहेका थिए। संविधानको स्रोत भनेको राजा नै थिए। मत अधिकार सेम माथि जति 2007मा थियो त्यति नै यसमा कति 21 वर्ष रहेको थियो। मौलिक हक चाहिँ 8वटा रहेको थियो। संशोधन चाहिँ भएन है, संशोधन चाहिँ भएको थिएन भनेको छ। यसमा चाहिँ महत्त्व जान्नुपर्ने कुरा अथवा इक्जाममा सोध्ने भनेको जारी हुँदाका प्रधानमन्त्री को थिए, मसौदा समितिका अध्यक्ष को थिए है, मसौदा अध्यक्ष को थिए र मत अधिकार कति थिए र मौलिक हकहरू कति थिए, यो कुरा जान्दा यो कुरा बुझ्दा हुन्छ। अब अन्य व्यवस्था रहेको थियो उपचार सहितको मौलिक हकको व्यवस्था भनेको छ। उपचार सहितको मौलिक हकको व्यवस्था चाहिँ नेपालको संविधान के भन्छ, नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ उपचार सहितको मौलिक हकको व्यवस्था गरेको थियो। अर्को चाहिँ नेपाली भाषाको परिकल्पना गरिएको थियो, नेपाली भाषाको परिकल्पना गरिएको। त्यसपछि निर्वाचन आयोगको व्यवस्था गरिएको थियो है, निर्वाचन आयोगको व्यवस्था गरेको थियो। र नेपालमा पहिलोचोटि निर्वाचन भनेको विक्रम 2015 11 महिना 7 गते अथवा चाहिँ फागुन 7 गते पहिलोपटक निर्वाचन भएको थियो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। यो तिनवटा बुँदा यसको एकदमै हेर्नुपर्ने चाहिँ उपचार सहितको मौलिक हकको व्यवस्था, नेपाली भाषाको परिकल्पना गरिएको र निर्वाचन आयोगको व्यवस्था, पहिलोपटक निर्वाचन भएको। इक्जाममा सोद्धाखेरि उपचार सहितको मौलिक हकको व्यवस्था गरिएको संविधान कुन हो भनेर सोध्न सक्छ, नेपाली भाषाको परिकल्पना गरिएको संविधान कुन हो भनेर सोध्न सक्छ, निर्वाचन आयोगको व्यवस्था कुन संविधानमा गरेको थियो अथवा नेपालमा पहिलो पटक निर्वाचन कहिले भएको थियो भनेर चाहिँ सोध्न सक्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो हेर्ने। त्यस्तै चौथो संविधान रहेको छ नेपालको संविधान 2019। यो नेपालको संविधान 2019 भनेको छ। यसमा 20वटा भाग, 97वटा धारा र 6वटा अनुसूचीहरू रहेका थिए। जारी गर्ने चाहिँ श्री 5 महेन्द्रले चाहिँ जारी गरेका थिए है। जारी मिति भनेको विक्रम 2019 पुस 1 गते चाहिँ यसको जारी भएको थियो। मसौदा समितिको अध्यक्ष भनेको ऋषिकेश शाह रहेका थिए। संविधानको स्रोत भनेको राजा नै थिए। मताधिकार 21 वर्ष रहेको थियो है। मौलिक हक कतिवटा, 7वटा रहेका थिए। संशोधन भनेको 3वटा, के अरे संशोधन 3 पटक भएको थियो भनेर भन्छ होइन। संविधानलाई मूल कानुनको रूपमा लिएको है, जुन हामी मूल संविधान मूल कानुन हो, संविधान सर्वोच्च कानुन हो, राज्य सञ्चालनको सर्वोच्च अङ्ग हो भन्छौँ। यो चाहिँ तपाईँको चाहिँ संविधानलाई मूल कानुन भनी व्यवस्था गरेको भनेको नेपालको संविधान 2019ले चाहिँ व्यवस्था गरेको थियो। नेपाललाई हिन्दू राज्य घोषणा गर्ने संविधान पनि 2019 नै हो। नागरिकताको व्यवस्था संविधानमा नै गरेको, जुन नागरिकता छ अहिले हामीले प्राप्त गर्ने त्यो भनेको तपाईँको चाहिँ संविधानमा व्यवस्था गरेको विक्रम 2019ले व्यवस्था गरेको थियो। नेपालको इतिहासमा सबैभन्दा लामो समयसम्म कार्यान्वयनमा रहेको संविधान भनेको पनि कति हो, 2019 संविधान हो है। यो चाहिँ महत्त्वपूर्ण बुँदाहरू, अन्य लेखेको बुँदाहरू चाहिँ नछुटाइ हेर्नु होला। नेपालको संविधानलाई मूल कानुनको रूपमा चिनिएको थियो, हिन्दू राज्य घोषणा गरिएको थियो, नागरिकताको व्यवस्था गरिएको थियो। नेपालको इतिहासको सबैभन्दा लामो समयसम्म कार्यान्वयनमा रहेको संविधान भनेको 2019 हो, यो चाहिँ नछुटाउने। त्यस्तै पाँचौँ संविधान रहेको छ नेपाल अधिराज्यको संविधान 2047।
है। 47मा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूचीहरू रहेको थियो। यसमा चाहिँ जारी गर्ने भनेको श्री 5 वीरेन्द्रले जारी गरेका थिए। जारी मिति विक्रम 2047 कार्तिक 23 गते चाहिँ जारी गरिएको थियो। मस्यौदा समितिको अध्यक्ष भनेको विश्वनाथ उपाध्याय रहेका थिए है। कार्यान्वयन अवधिभर एकपटक पनि संशोधन नभएको संविधान है भनेको चाहिँ कार्यान्वयन अवधिभर चाहिँ एकचोटि पनि संशोधन नभएको संविधान भनेको 47 हो है। यो कुरामा ध्यान दिने। संविधानको स्रोत चाहिँ जनता है। संविधानको स्रोत जनता भएको पहिलो संविधान कुन हो भनेर सोध्न सक्छ। यो भनेको कति हो, नेपाल अधिराज्यको संविधान 2047 हो भनेर भने। मत अधिकार चाहिँ 18 वर्ष रहेको थियो। मौलिक हक चाहिँ 13वटा चाहिँ मौलिक हकको चाहिँ व्यवस्था गरिसकेको थियो है। विश्वको उत्कृष्ट संविधानको रूपमा चर्चा गरिएको थियो है। भनेको नेपाल अधिराज्यको संविधान 2047लाई चाहिँ विश्वको सर्वोच्च अथवा नेपालको उत्कृष्ट विश्वको उत्कृष्ट संविधानको रूपमा चर्चा गरिन्थ्यो। किन गरिन्थ्यो भनेपछि एउटा चाहिँ महत्त्वपूर्ण पक्ष के थियो भने सूचनाको हक जारी गर्ने दक्षिण एसियाकै पहिलो राष्ट्र चाहिँ थियो नेपाल है। यो संविधानबाट चाहिँ सूचनाको हक जारी गर्ने चाहिँ दक्षिण एसियाकै पहिलो संविधान चाहिँ यो संविधान बनेको थियो। त्यसैले धारा 1 मा संविधानसँग बाँझिने कानुन बाँझेको हदसम्म अमान्य हुने भन्ने चाहिँ व्यवस्था धारा 1 मा चाहिँ व्यवस्था गरिदिएको थियो। कसले? यो संविधानले व्यवस्था गरेको थियो। कुन संविधानबाट यो चाहिँ व्यवस्था रहेको थियो भनेर इक्जाममा सोध्न सक्छ है। अब त्यस्तै रहेको छ छैटौँ संविधान रहेको छ नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 रहेको छ। यसमा चाहिँ 15 भाग 167 धारा र 4 अनुसूची चाहिँ रहेका थिए। 15 भाग 167 धारा र 4 अनुसूची चाहिँ रहेका थिए है। जारी चाहिँ विक्रम 2063 माघ 1 गते चाहिँ तपाईँको जारी भएको थियो भन्ने कुरा बुझ्ने। जारी गर्ने भनेको ज्ञानेन्द्र वीरविक्रम शाह रहेका थिए, ज्ञानेन्द्रले गरेका थिए है। मस्यौदा समितिका अध्यक्ष भनेको लक्ष्मण प्रसाद अर्याल है। विभिन्न वस्तुगत प्रश्नमा चाहिँ यो क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ। मस्यौदा समितिका अध्यक्ष को हुन् भनेर भन्ने हुन्छ। यो चाहिँ ध्यान दिएर हेर्ने। सशस्त्र द्वन्द्वका धारणालाई सम्बोधन गर्दै सङ्घीय लोकतान्त्रिक व्यवस्था चाहिँ यसमा गरेको थियो। गणतन्त्र नेपालको अन्तरिम व्यवस्थापन गर्न जारी गरिएको संविधान भनेर भन्छ। संविधानको स्रोत भनेको नेपाली जनता नै रहेका थिए। मत अधिकार 18 वर्ष रहेको थियो। मौलिक हक चाहिँ 21 वर्ष। संशोधन चाहिँ तपाईँको सबैभन्दा धेरै भनेको तपाईँको चाहिँ 12 पटक चाहिँ तपाईँको चाहिँ संशोधन भएको थियो है। अब चाहिँ अन्य व्यवस्था चाहिँ हेर्ने, अन्य व्यवस्था चाहिँ नछुटाइ हेर्ने है। मानव अधिकार आयोगको व्यवस्था के अरे स्थापना गरिएको, संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ भनी परिकल्पना गरिएको दोस्रो संविधान चाहिँ यो हो है। अब चाहिँ अन्तिम रहेको छ नेपालको संविधान, हालको नेपालको संविधान भनेको छ। यसमा चाहिँ नेपालको संविधान मात्र भनेको छ, 2072 चाहिँ जोडेको छैन। यसको नाम त्यसैले नेपालको संविधान रहनेछ है। यसमा 35 भाग 308 धारा र 9 अनुसूची। यो चाहिँ अब नर्मल्ली हाल आजभोलि पढ्नुपर्ने संविधान अथवा चाहिँ प्रायः सोधिरहने संविधान, यो चाहिँ जान्नुपर्ने हुन्छ। 35 भाग 308 धारा र 9 अनुसूची रहेको थियो। जारी चाहिँ विक्रम 2072 असोज 3 गते है, अथवा संविधान दिवस अथवा राष्ट्रिय दिवसको रूपमा चाहिँ असोज 3 गतेलाई मनाउने गरेको पाइन्छ है। आजभोलि संविधान जारी हुँदाका राष्ट्रपति भनेको डाक्टर रामवरण यादव थिए। त्यतिखेरका प्रधानमन्त्री भनेको गिरिजाप्रसाद कोइराला रहेका थिए। मस्यौदा समितिका अध्यक्ष कृष्णप्रसाद सिटौला रहेका थिए है। यो भयो जारी गर्ने नेपालको प्रथम राष्ट्रपति है। के भनेको छ भने जारी गर्ने नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव है बाट संविधान सभाबाट बनेको नेपालको पहिलो संविधान है। संविधान सभाबाट निर्माण गरिएको नेपालको पहिलो संविधान भनेको नेपालको संविधान 2072 हो। र संविधान सभाबाट संविधान निर्माण गर्न सकिन्छ भनी परिकल्पना गरिएको संविधान भनेको नेपालको के अरे 2007 सालको संविधान हो है। यो कुरा भएको। अब मत अधिकार भनेको छ, मत अधिकार 21 भएको है। मौलिक हकहरू चाहिँ 31वटा है। नेपालको संविधानको धारा 26 देखि 46 सम्म चाहिँ जम्मा जति 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। संशोधन चाहिँ हालसम्म 2 पटक चाहिँ संशोधन भइसकेको छ भन्ने छ। अन्य व्यवस्था भनेको छ, अन्य व्यवस्था भन्दा पनि यसको चाहिँ विशेषता चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विशेषता चाहिँ हेर्नु होला है। अब यसमा हेरौँ हामी कसरी लेख्न सक्छौँ त विशेषता भनेको हुन्छ होइन। नर्मल्ली लेख्दा नि हुन्छ, यसरी बुँदाबादी लेख्दाखेरि चाहिँ नम्बर काट्ने ठाउँ कहीँ पनि हुँदैन, एकदमै राम्रो हुन्छ। यो संविधान गणतन्त्र नेपालको है प्रथम राष्ट्रपति विक्रम 2000 राष्ट्रपतिबाट विक्रम 2072 साल असोज 3 गते आइतबार घोषणा भई लागू भएको हो है। यो संविधान गणतन्त्र नेपालका प्रथम राष्ट्रपति है 2072 साल असोज 3 गते आइतबार घोषणा भई लागू गरिएको 35 भाग 208 धारा र 9 अनुसूचीमा संरचित संविधानलाई संविधानका मूलभूत विशेषताहरू देखाए बमोजिम रहेको छ भनेर भन्न सकिन्छ है। गणतन्त्र नेपालको प्रथम के राष्ट्रपति को थिए? डाक्टर रामबरण यादवबाट विक्रम 2072 साल असोज 3 गते आइतबार घोषणा भई लागू गरिएको 35 भाग 308 धारा 9 अनुसूचीमा संरचित यस संविधानका महत्त्वपूर्ण विशेषताहरू देखाए बमोजिम रहेका छन् भने चाहिँ तपाईँको यसरी स्टार्ट गर्न सकिन्छ है। अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट, नछुटाउनु पर्ने पोइन्ट भनेको संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान भन्यो है। संविधान सभाबाट निर्माण गरिएको यो संविधान भनेको पहिलो संविधान हो है। योभन्दा पहिले चाहिँ के भन्छ संविधान सभाबाट निर्माण गरिएका थिएनन्, यो चाहिँ पहिलो संविधान हो, त्यसैले यो बुझाइ चाहिँ नछुटाउने। अब अर्को रहेको छ सर्वोच्च शक्ति। के सर्वोच्च शक्ति भनेको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा रहने है। यहाँभन्दा अगाडिको संविधानमा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ राजामा हुन्थ्यो है। योचोटि चाहिँ के भन्छ नेपाली जनतामा रहेको छ। धारा 2 मा व्यवस्था गरिएको छ। धारा कण्ठ गर्दा चाहिँ एकदमै बेस्ट हुन्छ। अब सकिन्छ भने कण्ठ गर्ने, नत्र नगर्दा नि हुन्छ, यो केही फरक पर्दैन है। समाजवाद उन्मुख नेपाल राज्यको नयाँ परिकल्पना भनेको छ। धारा 4 मा राष्ट्रिय हित सम्बन्धी प्रावधान रहेको छ। धारा 5 मा नागरिकता सम्बन्धी नयाँ उद्धार र लैङ्गिक मैत्री व्यवस्था भनेको छ। भाग 2 मा व्यवस्था गरिएको छ, यो हेर्न सकिन्छ। मौलिक हकहरूको व्यापकता एवं आधुनिकता है, मौलिक हकको व्यापकता एवं आधुनिकता भनेको छ। मौलिक हक चाहिँ 21बाट 31वटा बनाएको छ। यसमा चाहिँ 10वटा मौलिक हकहरू थप गरिएको छ है, भनेको व्यापकता भएको, यसमा चाहिँ आधुनिकता रहेको छ है, त्यो भयो। भाग 4 को प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था है। भाग 4 मा चाहिँ तपाईँको चाहिँ राज्यका नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। यसको प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था भनेको छ कति धारा 53 मा हैन। अब त्यसपछि 3 तहको सङ्घीय राज्य संरचना है, 3 तहको चाहिँ राज्य संरचना रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। धारा 56 मा सरकार प्रमुख प्रधानमन्त्री हुने, राष्ट्र अध्यक्ष राष्ट्रपति हुने। सरकारको प्रमुख जो छ त्यो चाहिँ के भने प्रधानमन्त्री हुने, राष्ट्र अध्यक्ष चाहिँ राष्ट्रपति हुने भन्ने व्यवस्था गरिएको छ। 215 स्थानीय किन संसदीय र समावेशी सङ्घीय मन्त्रीमण्डल गठन हुनुपर्ने भनेको छ। धारा कति 76 मा व्यवस्था गरेको छ। प्रतिनिधि सभाका सभामुख र उपसभामुख फरक दलबाट र एक महिला हुनुपर्ने भनेको छ। प्रतिनिधि सभाका सभामुख र उपसभामुख फरक दलबाट र एक महिला हुनुपर्ने भन्ने व्यवस्था रहेको छ। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षले एकजना महिला हुनुपर्ने है। राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष मध्ये चाहिँ तपाईँको एकजना चाहिँ महिला हुनैपर्ने भन्ने व्यवस्था गरेको छ। धारा 92 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था है, के भन्छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। प्रधानमन्त्रीलाई धारा 100 मा व्यवस्था गरेको छ भने मुख्यमन्त्रीलाई धारा 188 मा व्यवस्था गरेको छ। अध्यादेशको घोषणा हैन सङ्घमा राष्ट्रपतिले गर्न सक्छ र प्रदेशमा चाहिँ प्रदेश प्रमुखले गर्न सक्छ। क्रमशः राष्ट्रपतिले धारा 144 बमोजिम र तपाईँको प्रदेश प्रमुखले धारा 202 बमोजिमबाट चाहिँ तपाईँको चाहिँ अध्यादेशको घोषणा गर्न सक्छ है। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, यो चाहिँ तपाईँको प्रस्तावनामै लेखिएको छ कि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका हुने भन्ने व्यवस्था गरेको छ। अब अर्को रहेको छ राज्य प्रणाली सङ्घात्मक र न्याय प्रणाली एकात्मक। जुन राज्य जुन प्रणाली छ, राज्य प्रणाली चाहिँ सङ्घात्मक हुनुपर्ने र न्याय प्रणाली जो छ त्यो चाहिँ एकात्मक हुनुपर्ने भनेर भन्थ्यौँ। माथि पनि हेऱ्यौँ, स्वतन्त्र, निष्पक्ष, सक्षम र तपाईँको चाहिँ एकात्मक न्याय प्रणाली हुनुपर्यो है। प्रदेश प्रमुखको अध्यक्ष, किन प्रदेश प्रमुख प्रदेशको अध्यक्ष हुने, नेपाल सरकारको प्रतिनिधि हुने है। जुन प्रदेश प्रमुख छ यो चाहिँ तपाईँको प्रदेशको चाहिँ अध्यक्ष हुने, नेपाल सरकारको प्रतिनिधि हुने भन्ने व्यवस्था गरेको छ। धारा 163 मा व्यवस्था गरेको छ है। अब चाहिँ सभाको 200 नबढ्ने प्रदेश मन्त्रीमण्डल गठन भनेको छ, 268 मा व्यवस्था गरेको छ। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त बमोजिम 3 तह बिचको चाहिँ अन्तर सम्बन्ध भनेको छ, यो तपाईँको चाहिँ 232 मा रहेको छ है। यो भएको वृहत संवैधानिक निकायहरूको व्यवस्था धारा 21 देखि लिएर धारा 27 सम्म है, जम्मा 13वटा चाहिँ संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ रिटर्न पेपरको लागि यी संवैधानिक निकायहरू चाहिँ पढ्नै पर्ने हुन्छ। यो चाहिँ वृहत संवैधानिक निकायहरू चाहिँ 13वटा चाहिँ व्यवस्था गरेको छ, 21बाट लिएर 27 सम्म व्यवस्था गरेको छ है। सङ्कटकालीन घोषणा चाहिँ राष्ट्रपतिबाट हुनुपर्ने भनेको छ, धारा 273 मा व्यवस्था गरेको छ। वस्तुगत प्रश्नको लागि पनि यस्तो खालको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है पछिल्लो समयमा। आधारभूत संरचना र असंशोधनीय प्रावधान भनेको छ, धारा 274 मा व्यवस्था गरेको छ। यति नै हो। हामीले नर्मल्ली जान्नुपर्ने भनेको संविधान र संविधानको विकासक्रमहरू हैन, संविधानको विकासक्रमहरूको बारेमा पनि बुझ्यौँ। मुख्य विशेषताहरू भनेको तपाईँको अन्यमा जे विशेषताहरू लेखेर राख्दैछौँ वस्तुगत प्रश्नको लागि एकदमै इम्पोर्टेन्ट हुने भएकाले है, जुनसुकै प्रश्न इक्जामहरूमा तिनीहरूमा प्रायः सोध्ने क्वेसन भनेको यहाँबाटै हो। जुन नेपालको संविधान 2072 को विशेषतामा हामीले पढ्यौँ, यो विशेषताका सम्बन्धमा चाहिँ यी विशेषताहरू प्रायः इक्जाममा सोधिरहेको हुनाले हामी चाहिँ यसरी विशेषताहरू संविधानको धारावाइज रूपमा चाहिँ लेख्ने प्रयास गरेका छौँ। यदि हजुरहरूले आफ्नै मौलिक तरिकाले, मौखिक तरिकाले धारा उल्लेख नगरेर पनि लेख्न सकिन्छ। हस् त, धन्यवाद।